लगाउनु। ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य। कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु, वक्ताले प्रार्थना पढ्नु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद कर्म पनि सदाई गरायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवीर स्वर्णमुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। श्री स्वस्थानी माता की। अथ सप्तम विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौँ। त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटी नागले सास फेरेझैँ सुस्केरा हाली मत्त हात्ती रिसाएझैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन। त्यो कहाँकी देवी हो? त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्ने थिएँ। कहिले पुगुला भन्ने हतपताई आएकी मलाई विलम्ब गरिदियौ, अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदेझैँ कुदेर डोलेका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक साली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चदुवा टाँगे जस्तो बादल उठ्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पन्छीको रूपमै कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती खसेदेखि साली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा गराह आई बस्यो कि नाग आयो अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, साली नदी बग्दिनन्, स्थिर भएकी छन्, यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ, हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई राखी माझीले भनेको कुरा भनेर लोकसमेत भएर साली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हाल्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्ती भएकी। चन्द्रावतीलाई देखि यो वस्तु हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पाएनन् र महाराज, हामीले केही पाउन सकेनौँ भने।
यस्तो माझीहरूको कुरा सुने नवराज राजाले भने, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो नवरत्न गाईको दुध दही समेतले अर्घ दिए। अनि साली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। त्यहाँ उपरान्त चन्द्रावती क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, क्षुधा तृषाले पीडित भएर महाकष्ट पाएर बुढो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो। त्यही पनि खान खोज्दा हाड भयो। त्यो पनि खान खोज्दा खरानी भयो। त्यही खरानी पनि खान मुखनिर लैजाँदा बतास आई उडाएर लग्यो। स्वस्थानी परमेश्वरलाई निन्दा गरेकी हुनाले शीत ताप भोक प्यासबाट हुने अनेक दुःख सहिरहिन्। त्यहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणलाई भोजन गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान हिँडेका भनेर सुक्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौँ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौला। यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै बिदा भई जानेमध्ये ती कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाऊ भने त्यो पापिनी आशा गर्दी होली, केही मागु भने कसरी मागु, कस्तो लोभी रहेछ भन्ने छन् कि भनेर केही भन्न नसकी भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको हाल गोमाले देखेर भण्डारेहरूलाई बोलाई, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएन र हो, किन यताबाट उता उताबाट यता गरिरहेका छन्, गई सोध भनी। तब भण्डारेहरू ब्राह्मण भाठाउँ पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, तृप्ति पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठ भएकी हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनिथी। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेको होली, केही लगिदिऊ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डाराहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। तब हवस् भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाए। यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता भाठाउँ गई हात जोडिराखेका ठाउँमा केही छैन। भण्डारेहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर फकाइराखेको भात देऊ भनिन्। भण्डारीले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारको वस्तु लुप्त भयो, राखेको ठाउँमा केही छैन, यो राजमातालाई पकाएको भात छ, लगिदेऊ भनेर सुम्पिए। बिचरा ब्राह्मणहरू बहुतै शरम मानी भात लिएर दरबारबाट बाहिर निस्के। ब्राह्मणहरू जान बित्तिकै राजाको भण्डार पहिलाको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया नवराज ब्राह्मण भोजन नाम सप्तम विशोध्याय। श्री स्वस्थानी माता की खै त जय भने।
जय भगवान् बिर्सेछ।
कथा।
सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गल सकन जगन मङ्गलालय श्रीमान दिन कर किरण निबोधित नव नलिन दल निवेचर कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशय क्षोभरितो ब्राह्मणा सन्तु निर्भया अपूर्णा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरन्द शतम। तत्र वै गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एत च्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा दण्डमण्डित करा या पदमा श्वेत पदमासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेध जाड यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पय। तथा सबै पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी माता की, श्री सिद्ध बाबा की, श्री डिङ्गल माई की, सबै कुलकुलानी की।
जय। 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 पहेँलो मात्रै यति जल राख्नु।
त्यही जलतिर
त्यही राख्नु, एउटा औँलाले चोबेर।
त्यही
त्यही रातो।
ए त्यो चाहिँ रातै लगाउनु पर्छ।
म रातोमा एउटा औँलाले रातो, एउटा औँलाले पहेँलो गरेर एउटै गरेर कति हुन्छ। एउटा औँला रातो, एउटा औँला पहेँलो गरेर।
काली हुन नदिनु भयो, यसैले गरेर के भयो?
साइली औँलो र लाजे औँलो चोर औँलाले नहुन्न। हो, त्यसरी मात्रै लाग्दैन। टक्क।
लौ भयो।
भक्किलो खाएको निक्लेन है।
भक्काम यति खानु मैले खाएँ। त्यो दुईलाई दिएको पनि खानुभयो।
खानु सक्दिनँ कि दाँत कुँडी यहाँ सम्झिँदा पनि।
के हो भयो?
भक्कमै बनाएको थियो, हल्दै राख्थ्यो पनि खानुहुन्थ्यो है त्यही।
मैले बेकार जुठो हालेँ।
कति मिठो थियो, झनै खानुहुन्थ्यो।
यो चाहिँ भिडियो हेर्ने जति जम्माले।
ला मस्तीले भने।